प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भोलि भारत जाँदै। भारतको प्रधानमन्त्री तेस्रो कार्यकाल सुरु गर्न लाग्नुभएका नरेन्द्र मोदीको शपथ कार्यक्रममा सहभागी हुने तालिका। नयाँ दिल्लीमा महत्त्वपूर्ण भेटघाटहरू समेत हुने। बजेटमा रहेका कमी कमजोरी हटाउन पहल भइरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आश्वासन। उत्पादनका माध्यमबाट पुँजी वृद्धि गर्दै मुलुकलाई विकासको बाटोतर्फ अघि बढाउनुको विकल्प नभएको उल्लेख। भ्रष्टाचार गर्ने व्यक्ति एमाले हुन नसक्ने उपाध्यक्ष ईश्वर पोखरेलको ठहर। वर्तमान राजनीतिक समीकरणले एमालेको मिसन 84मा सहज हुने विश्वास। एमाले एकल बहुमत ल्याउन आवश्यक रहेकोमा जोड। पटक पटक सरकार गिराउने खेलमा लागेको काङ्ग्रेस अब 2084 सालसम्मै प्रतिपक्षमा बस्न तयार। काङ्ग्रेस अबदेखि सरकार बनाउने र गिराउने खेलमा नलाग्ने महामन्त्री गगन थापाको उद्घोष। मनसुन सुरु हुन लागेसँगै काठमाडौँमा देखिन थाल्यो हैजाको संक्रमण। गम्भीर झाडापखालाका दुई बिरामीमा हैजा भेटिएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालद्वारा पुष्टि। निर्माणाधीन मुगलिन पोखरा सडक विस्तारको काममा अवरोध। तनहुँको बन्दीपुर गाउँपालिका 1 डुम्रे बजारमा केही संरचना हटाउन आनाकानी गर्दा निर्माण कार्यमा अनावश्यक ढिलाइ। सर्वसाधारणको यात्रा झनै कठिन। नेकपा यसलाई मध्य प्रदेशमा काङ्ग्रेस लगायतका दलबाट मुख्यमन्त्रीको प्रस्ताव आएको अध्यक्ष माधव नेपालको खुलासा। तत्कालका लागि एमालेसँग एकताको सम्भावना नरहेको टिप्पणी। आइतबारदेखि संसदमा बजेटमाथिको छलफल हुने तालिका। सरकार पक्ष आवश्यकता अनुसार बजेटको आकारमा लचिलो रहँदा समेत काङ्ग्रेस निरन्तर विरोधमा। मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 थाना भर्याङमा 400 केबी हेटौडा सब स्टेसन निर्माण सम्पन्न। देशभित्रको विद्युत प्रसारण तथा वितरण प्रणाली सुदृढीकरण तथा विस्तारमा महत्त्वपूर्ण सफलता रहेको भनाई। प्रधानमन्त्री कप एनभिए भलिबलमा महिलातर्फको उपाधि नेपाल पुलिस क्लबलाई। फाइनल खेलमा पुलिसद्वारा एभरेस्ट भलिबल क्लब 3-2 को सेटमा पराजित। टी20 विश्वकपमा एकै दिन 3 खेलको नतिजा अप्रत्याशित। अफगानिस्तानले न्युजिल्यान्डलाई हराउँदा क्यानाडाद्वारा आयरल्यान्ड पराजित। अर्को खेलमा बङ्गलादेशद्वारा बलियो श्रीलङ्कामाथि जित दर्ता। रुसले कब्जा गरेको खेरसनमा युक्रेनी सेनाको आक्रमण। 22 जना सर्वसाधारणको ज्यान गएको पुष्टि। दुवैतर्फका सेनाले सर्वसाधारणको सुरक्षामा ध्यान नदिएको आरोप। डेनमार्ककी प्रधानमन्त्री मेटे फ्रेडरिक्सनमाथि राजधानी कोपेनहेगनमा आक्रमण। सहरको मध्यभागमा रहेको एउटा चोकमा एक व्यक्तिले प्रधानमन्त्री फ्रेडरिक्सनलाई झापड हानेको खबरको चौतर्फी आलोचना। लोकसभा चुनावमा पार्टीको आकार खुम्चे पनि तेस्रो कार्यकालको तयारी गर्दै नरेन्द्र मोदीको आक्रामक नीतिहरू सार्वजनिक। मुलुकको कूटनीतिक क्षेत्रमा व्यापक परिवर्तन गर्दै विदेशी नीतिमा सुधार ल्याउने तयारी।